प्रधानमन्त्रीका रूपमा बालेन शाह विराजमान हुँदैछन्। बडा रोचक देखिन्छ यो अङ्कगणितका दृष्टिकोणले पनि। 12 अर्थात् 1 2 र 34 मिनट अर्थात् 3 4, 1 2 3 4 को शुभ साइतमा प्रधानमन्त्रीका रूपमा उनी विराजमान हुँदैछन्। र सम्भवतः नेपालको इतिहासमा प्रधानमन्त्रीका रूपमा विशेष गरी राजाहरूको राज्याभिषेक त यस्तै राजकीय हुन्थ्यो, यस्तै धार्मिक र पावन किसिमको हुन्थ्यो, तर प्रधानमन्त्रीका रूपमा चाहिँ बालेन शाह, त्यो पनि धर्मनिरपेक्ष देश भएको प्रधानमन्त्रीका रूपमा। यसअगाडिका विशेष गरी कम्युनिस्ट पृष्ठभूमिका प्रधानमन्त्रीहरू त देउताका नाममा सबै शपथ खाँदैनथे। शपथको पत्रमा देउताका नाममा, जनताका नाममा, राष्ट्रका नाममा भन्ने हुन्छ, तर त्यसलाई उनीहरूले उल्झाउँथे, पन्छाउँथे। तर बालेन शाहले देउताका नाममा मात्रै शपथ खाँदै छैनन्। विशेष गरी नेपाली माटोलाई, यो माटोको सुवासलाई र हाम्रो परम्परालाई पनि धान्नका लागि नयाँ किसिमको, यसलाई कतिपयले आलोचना पनि गरेका छन् धर्मनिरपेक्ष देशमा यो गरिनु हुँदैन भनेर, तर मेरो चाहिँ यसमा धर्मको निरपेक्षता फरक कुरा हो। यदि राष्ट्र प्रमुख, सरकार प्रमुखका रूपमा त्यो व्यक्तिको पनि धर्म हुन्छ र हाम्रो संविधानमै पनि र हाम्रा प्रचलित परम्परामै पनि के अभ्यास छ भने त्यो वसन्त श्रवण गर्दा होस्, रातो मच्छिन्द्रनाथको दर्शन गर्दा, सेतो मच्छिन्द्रनाथको दर्शन गर्दा, भोटे जात्रामा कुमारीको दर्शन गर्दा होस्, यो पृथ्वीनारायण शाहभन्दा अगाडिदेखि चलिरहेको यो परम्परा हो, यो सांस्कृतिक परम्परा हो। यसलाई राजकीय सत्ता र संस्कृति चाहिँ अनुन्याश्रित छन् भन्ने ढङ्गबाट अझ हामी कहाँ बहुसङ्ख्यक रूपमा हिन्दू धर्मको बाहुल्यता, बौद्ध धर्मको बाहुल्यता, ओमकार परिवार सबै जोड्दा 90% भन्दा बढी भएका कारणले गर्दाखेरि यो बडा सुन्दर सुरुवात हो, जसमा विशेष गरी 12 बजेर 34 मिनटको शुभ साइतमा 108 जना हिन्दू बटुकको स्वस्तिक वाचन र 108 बौद्ध लामाको मंगल वाचन र शङ्खनाद 7 जना ब्राह्मणले गर्ने भनेपछि यो साँच्चीकै यो पवित्र, पावन र विधिसम्मत छ, धर्मसम्मत छ र पृथ्वीनारायण शाहले 250 वर्षभन्दा अगाडि भने जस्तो आफ्नो कुला धर्म नछोड्ने खालको छ। यो राम्रो थिति हो। यो थिति अनुसार यसमा पाएको सद्भाव निरन्तर होस्, जारी रहोस्। प्रधानमन्त्री बालेनलाई र नयाँ सरकारलाई र सबैलाई शुभकामना। नमस्कार।
यो हाम्रो जुन प्रधानमन्त्री बालेन्द्र शाहले शुक्रबारको लागि साइत निकाल्नु भइरहेछ 12:34। त्यसपछि यो 108 जना मलाई जहाँसम्म लाग्छ त्यो पण्डितहरू सानो भाइहरूले पढ्दैछन् होइन। त्यसपछि यता बौद्ध धर्मावलम्बीहरूको त्यो जुन गुरुहरू हुनुहुन्छ उहाँहरू पनि पढ्दै हुनुहुन्छ। त्यसपछि 7 जना पण्डितहरूले शङ्ख पनि बजाउँदै हुनुहुन्छ। अब यो जुन योबाट जुन ध्वनि निस्किन्छ यो ध्वनिले कतिजनाको मुटु छेड्ने हो मलाई थाहा भएन। डेफिनेटली मुटु छेड्छ होइन, एकदम छेड्छ। त्यो तीर यसरी लाग्छ त्यो भनेर साध्य छैन। जसलाई यो स्वीकार्य छैन, रासोपा पार्टी स्वीकार्य छैन होइन, उहाँहरूको मुटु छेड्छ। तर जसलाई देशमा विकास चाहिएको छ, सुशासन चाहिएको छ, समृद्धि, नियम कानुन सबै चाहिएको छ, हिजोका ती 76 जनाले न्याय पाउनु छ, हाम्रो देशमा आमूल परिवर्तन जसले हेर्न चाहेको छ उहाँहरूलाई चाहिँ यो साँच्चै एउटा शान्तिको धुन हुनेछ होइन। मलाई साँच्चै गर्व लागिरहेछ। आजसम्म इतिहासमै नभएको, इतिहासमा मलाई जहाँसम्म लाग्छ यो राजपरिवारमा मात्रै यो खालको हुन्थ्यो। बालेन शाहले हिस्ट्री लेख्दै हुनुहुन्छ, बालेन शाहले धेरै कुराको इतिहास रच्दै हुनुहुन्छ र अझै रच्दै जानुहुन्छ भनेर मलाई आश छ। म फिङ्गर क्रस गर्छु। अहिले यसो फेसबुकमा हेर्दै गएको त्यो दाई माओवादीको हुनुहुन्छ, माओवादी कहाँ छन् अहिले खोज्नुपर्छ। प्रचण्ड त्यो ठाउँबाट नउठेको भए यिनले पनि जित्दैनथे होइन। यता चितवनमा रेणु दाहालले भुइँको टिप्ने हुँदाखेरि कसरी पोल्टाको पोखिएको छ त्यो भनेर साध्य छैन। अनि दाइले चाहिँ पाप कटाउन होला नि भनेर भन्दै हुन्छ। दाइ मेरो कुरा सुन्नु, 17,000 मारेको माओवादीले होला, बुझ्नुभयो हो नि। 17,000 मारेर चाहिँ जङ्गलबाट धेरैको सिन्दुर पुछेर खोसेर हरेक थोक गरेर जङ्गलबाट आएका चाहिँ प्रचण्ड हुन्। 17,000 मारेर आएर यता सहरमा पसेर चाहिँ अहिले कुन अवस्थामा छन्? हिजो माओवादीका नेताहरू सहर पस्दाखेरि कुन खालका जुत्ता लगाएका थिए, कुन चाहिँ ब्रान्डका लगाएका थिए, कुन चाहिँ ब्रान्डको दौरासुरा लगाएका थिए, अहिले के लाएर बसिरहेछन्? हिजो सहर पस्दा कति सम्पत्ति थियो, अहिले कति जोडेर बसिरहेछन्? तपाईँ हेर्नु होला, तपाईँले स्पष्ट देख्नुहुन्छ होइन, मैले भनिराख्नु पर्दैन। पाप चाहिँ यो तपाईँहरूका पार्टीहरूले गरेको पाप कटाउनलाई हो, बुझ्नुभयो हो नि। एमाले गरेको, काङ्ग्रेसले गरेको, बुझ्नुभयो नि। यिनीहरू त राक्षस हुन्, तपाईँका प्रचण्ड, ओली, शेरबहादुर देउवा यी सबै नरपिचास हुन्। यिनीहरूले गरेको पाप काट्न चाहिँ मेरो देशमा अलिकति होस्, अलिकति भगवानको बास होस्, यी राक्षसहरूले साह्रै धेरै पाप गरिरहेछन्, केही अलिकति भए पनि पुण्य मिलोस्, म पुण्यको काम गर्न जाँदैछु भनेर चाहिँ यो गर्नुभयो। तपाईँले कसरी कुरो नबुझ्नु भएको? जो चोर उसैको ठुलो स्वर। 5000 त खुद तपाईँको बाउले बोलिरहेछन् त, म यो 5000 को त म 5000 को चाहिँ म जिम्मा लिन्छु भनेर। अब होइन नभन्नु होला नि फेरि। अब कि तिनको दिमाग खुस्केको छ, मैले के बोल्दा के हुन्छ भनेर थाहा छैन भने चाहिँ मलाई थाहा भएन होइन। 5000 को त प्रचण्डले आफै बोलेको हो नि। अनि कहाँ छन् अहिले तपाईँका माओवादीहरू? देख्दै हुनुहुन्छ नि राष्ट्रपाको लहर कसरी आइरहेछ यो देशमा भनेर भनिराख्नु पर्दैन नि। तपाईँको बाउले पाप गर्ने, 17 जना मार्ने, 17 हजारौँका छोराछोरी आमाका काख रित्याएको छ, श्रीमतीको श्रीमान खोसेको छ, श्रीमानका श्रीमती खोसेको छ, एउटा रिसिपीका आधारमा छिमेकीलाई मारेको छ, त्यो पश्चिममा एकजना टिचरलाई रुखमा बाँधेर मारेको बिर्सिनु भयो तपाईँले? तपाईँ के खाएर बोल्दै हुनुहुन्छ? तपाईँले यस्तै रिस गरेर हो आज यो हुन जाँदैछ नेपालमा। के गर्नुहुन्छ त? तपाईँहरूका माओवादी, काङ्ग्रेस, एमालेलाई त धर्म हिन्दू भनेको त यो त राजनीति गर्ने बेलामा यो खेल्ने मात्रै हो, भिक्टम कार्ड खेल्ने मात्रै हो। देखेको छ हामीले त, भगवानको त नाम लिनु पर्यो भने साह्रो पर्छ। ऊ केपी ओलीले कसरी ऊ तपाईँको रेणुकी छोरी को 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 हुन् उहाँ भेट्न पुगेर त्यो केपी ओलीले बाउको काम कसरी गर्दैछन् देख्दै हुनुहुन्छ होला। सिलाको लुगा लगाएर, आइरन धसेको लुगा लगाएर बाउको काम गर्दैछन्। मैले देखेको थिएन, मैले पनि मेरो बाउ बित्नु भएको बुवा हुनुहुन्न, मैले पनि काम गरेको, तर सिलाको लुगा लगाएर, आइरन धसेको लुगा लगाएर मैले चाहिँ काममा बस्न भ्याइनँ। मैले चाहिँ मत्रो बाँधेको थिएँ यहाँनिर, मेरो भाइले धोती लगाएको थियो, बुझ्नुभयो हो नि। अब ती केपी भएका चाहिँ बतासे अन्डा भएर तिनलाई चाहिँ छुट्छ भने मलाई थाहा भएन, नभए चाहिँ हामीले देखेको छैन। बुझ्दै हुनुहुन्छ नि, यो तपाईँहरूका सङ्गत हुन्, एकै ठाउँ होइन। प्रचण्डको त कति छिटो रङ फेर्छन् थाहा भएन। यो एमाले, माओवादी र काङ्ग्रेसले गरेको पाप, ती जुन हिजो 76 जना भाइहरू भाइ बिनाहरू नेपाल अधिराज्यभरि मारिएर जसरी त्यो खुन बगेको छ काठमाडौँ नेपाल सबैतिर, ती सबैको मनलाई पनि शान्ति होस्, नेपाललाई अलिकति राम्रो दिशातिर लैजान सकौँ, भगवान्ले पनि यसो बास बसिदिउन्, गरिदिउन्। सतीको शराब भनेको यो जुन यो शब्द छ नेपाललाई लागेको, योबाट चाहिँ अलिकति थोरै मासतिर उक्सिन सकियोस्। हामीबाट जे जति यो यिनीहरूबाट कि जे जति गल्ती भएछ भगवान् माफ दिनु है भनेर चाहिँ यो गर्न आँट्नु भएको हो। तिमीहरू भन्छौ नि बालेन शाहलाई धर्म, बालेन शाह जति धर्मको झगडा गर्ने कोही पनि छैन। नेपालको इतिहासमा, नेपालको राजनीतिमा कोही पनि थिएन, बालेन शाह हुनुहुन्छ पहिलो व्यक्ति। हेर्दै जाऊ, पहिलो व्यक्ति बालेन शाह हुनुहुन्छ, हेर्दै जाऊ तिमीहरू, बुझ्या हो नि। अझै बोल्न लाज हुँदैन यो खालको कुरा। हामीलाई गर्व छ हाम्रो रासपा पार्टीमाथि र हाम्रो प्रधानमन्त्री बालेन शाहमाथि। हाम्रो है, तिमीहरूको होइन नि, तिमीहरूको चाहिँ होइन नि, हाम्रो चाहिँ हो प्रधानमन्त्री। तिमीहरूलाई चाहिँ भुक्ने मात्रै हो, काम गरेर देखाउने चाहिँ बालेन शाहले हो। जानिराख, हेर्दै गर बालेन शाहले धर्मको संरक्षण कसरी गर्दै जानुहुन्छ भनेर हेर्दै गर, हेर्दै गर। धर्मसँगै नेपालको संरक्षण कसरी गर्नुहुन्छ हेर्दै जाऊ। तिमीहरूले सोचेको भन्दा धेरै माथि छ रासपा पार्टी। रवि लामिछाने र बालेन शाहको दिमागमा त तिमीहरू यति छेउ पनि भेट्न मिल्दैन, तिमीहरूको नेताहरू चाहिँ खुट्टामा पनि बाँध्न सक्दैनन्। जानेर राख, हेर्दै जाऊ। तिमीहरू भुक्दैछौ अहिले, तिमीहरू नै पछि गुणगान गाउँदै आएनछौ भने त म लेखेर दिन्छु, हेर्दै जाऊ पछि।